नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता। सुरुमा प्रमुख समाचार शीर्षकहरू। दिनानुदिन बढ्दै कोरोना संक्रमित, एकै दिन भाइरसका कारण 33 जनाको मृत्यु। ओली सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसकिने कंग्रेस सभापति देउवाको भनाई। 22 जिल्लामा डरलाग्दो गरी कोरोना फैलिएको भन्दै सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह। नागरिकलाई जीवन उपयोगी शिक्षा दिन सरकार हरेक क्षेत्रबाट लागि परेको प्रधानमन्त्री ओलीको भनाई। एकीकृत रूपमा एम्बुलेन्स परिचालन गर्न जिल्लाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पत्राचार। प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्ध आउने अविश्वास प्रस्तावको पक्षमा उभिने जसपाको निर्णय। अवैध रूपमा मासुको कारोबार गर्ने 3 स्टोरलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको कारबाही। म्यानमारको सेनाद्वारा युद्धविरामको समयावधि थप, आगामी मे 31 सम्म कुनै कारबाही नहुने। भारतमा तीव्र गतिमा फैलिँदै कोरोना, एकै दिन झन्डै 4 लाख संक्रमित भेटिए। त्यस्तै नेपाल सुपर लिग अन्तर्गत बिहिबार भएको खेलमा धनगढी र ललितपुरले बराबरी खेल्दै अङ्क बाँडे। बितेको 24 घण्टामा 5727 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 15,391 जनाको PCR विधिबाट परीक्षण गर्दा 5657 जनाको रिपोर्ट पोजिटिभ आएको हो भने 525 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 70 जनाको रिपोर्ट पोजिटिभ आएको हो। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 3,23,187 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 928 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,813 पुगेको छ भने पछिल्लो 24 घण्टामा 33 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै मृतकको कुल संख्या 3,289 पुगेको छ। हालसम्म 24,73,556 जनाको PCR परीक्षण भइसकेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध तत्कालै अविश्वास प्रस्ताव ल्याउन नसकिने बताएका छन्। आफ्नै निवास बुढानीलकण्ठमा शुक्रबार पत्रकार सम्मेलन गर्दै कांग्रेसले वैकल्पिक सरकार निर्माणका लागि तत्काल कुनै निर्णय नगरेको बताएका छन्। देउवाले कांग्रेससहित विपक्षी दलहरूसँग पर्याप्त संख्या नपुग्ने देखिएकाले तत्काल ओली नेतृत्वको सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसकिने उल्लेख गरेका हुन्। यस्तै देउवाले कोभिड नियन्त्रणका लागि सरकारको भूमिका कमजोर भएको पनि बताएका छन्। उनले कोरोना संक्रमण बढेको बताउँदै यसको परीक्षणको दायरा व्यापक बनाउनु पर्ने पनि बताएका छन्। त्यस्तै देउवाले लकडाउनका कारण सामाजिक आर्थिक समस्यामा परेकाहरूलाई सहयोग गर्नुपर्ने बताउँदै कांग्रेसले पनि सहयोग गर्नुपर्ने बताएका छन्। स्वास्थ्य मन्त्रालयले विभिन्न 22 जिल्लामा डरलाग्दो गरी कोरोना भाइरसको संक्रमण फैलिरहेको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरमा संक्रमण दर डरलाग्दो गरी फैलिरहेको बताएका हुन्। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी संक्रमण बढेकाले अस्पतालमा राखेर उपचार गर्न शय्या उपलब्ध गराउन नसकिने अवस्था आइसकेको भन्दै मन्त्रालयले स्वास्थ्य मापदण्ड पालनामा सबै पक्षलाई आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल तथा सुखी नेपालीको राष्ट्रिय संकल्प तीव्र गतिका साथ पूरा गर्न प्राविधिक शिक्षाको प्रवर्धन तथा विस्तार अनिवार्य भएको बताएका छन्। मित्र राष्ट्र कोरिया सरकारको सहयोगमा प्राविधिक प्रशिक्षण प्रतिष्ठान परिसरमा नवनिर्मित सूचना प्रविधि भवनको भर्चुअल माध्यमबाट समुद्घाटन गर्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। उद्घाटनपछि कार्यक्रमलाई भर्चुअल सम्बोधन गर्दै प्रधानमन्त्रीले सरकार नागरिकलाई जीवन उपयोगी शिक्षा दिन हरेक क्षेत्रबाट लागि परेको समेत बताएका थिए। शिक्षा प्राप्त गरेकाहरूलाई आफ्नो शैक्षिक प्रमाणपत्र आफैमा समस्या नबनोस्, बरु त्यो प्रमाणपत्रलाई व्यक्ति, समाज र राष्ट्रलाई नै उपयोगी ढंगले योगदान पुर्याउने प्राविधिक शिक्षाको प्रवर्धनमा देश लागिरहेको बताएका थिए। अवैध रूपमा मासुको कारोबार गर्ने 3 स्टोरलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाही गरेको छ। शुक्रबार बिहानैदेखि बजार अनुगमनमा निस्किएको विभागको टोलीले अनुगमनका क्रममा काठमाडौँको ज्ञानेश्वर स्थित अनुज स्टोर, युएनबी स्टोर र आरएन स्टोरलाई कारबाही गरेको हो। अनुगमनका क्रममा यी स्टोरहरूले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 15 बमोजिम बिल बिजक नराखी अवैध रूपमा मासुको कारोबार गरिरहेको पाएकाले कारबाही गरिएको विभागले जनाएको छ। विभागका अनुसार उक्त फर्महरूले कहाँबाट मासु किनेर ल्याएको, कतिमा किनेको र कतिमा बेच्ने भन्ने मूल्य समेत नखुलाइएकोले सो फर्ममाथि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारबाही गरिएको बताएको हो। उक्त व्यापारीहरूलाई जनही 5000का दरले जरिवाना गरिएको पनि विभागले जनाएको छ। जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समितिको बहुमत सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीविरुद्ध आउने अविश्वास प्रस्तावको पक्षमा उभिने निर्णय गरेको बताएको छ। वैशाख 14 गते बसेको बैठकले नै लुम्बिनी प्रदेशका 4 प्रदेशसभा सदस्यलाई कारबाही गर्नुका साथै अविश्वासको प्रस्तावको पक्षमा उभिने निर्णय गरेको कार्यकारिणी समितिको बहुमत सदस्यको बैठकले एकमतले निर्णय गरेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एम्बुलेन्सलाई एकीकृत रूपमा परिचालन गर्न 77वटै जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले 77वटै जिल्ला प्रशासनलाई आज पत्र लेख्दै जिल्लामा सञ्चालित एम्बुलेन्सलाई एकीकृत रूपमा सञ्चालन गरी सेवाग्राहीलाई सहज गराउन अनुरोध गरेका हुन्। कोभिड-19 को संक्रमण बढ्दै गएर व्यवस्थापनमा चुनौतीहरू थपिँदै जाँदा नियमित स्वास्थ्य सेवा लिन तथा संक्रमितलाई अस्पताल पुर्याउन समस्या भइरहेको अवस्थामा जिल्लाका जुनसुकै निकायबाट सञ्चालित एम्बुलेन्सहरू जिल्लाभित्र एकीकृत रूपमा परिचालन गरी सेवाग्राहीलाई सहज हुने गरी 102 नम्बरको व्यवस्था गरिदिन मन्त्रालयले अनुरोध गरेको छ। म्यानमारको सेनाले युद्धविरामको समयावधि एक महिना थप गरेको छ। आगामी मे 31 सम्म सेनाबाट हुने कारबाही सम्बन्धी कुनै पनि क्रियाकलाप नहुने सेनाले शुक्रबार जानकारी दिएको हो। प्रधान सेनापतिको कार्यालयद्वारा जारी वक्तव्यमा वर्तमान विशेष परिस्थितिलाई मध्यनजर गर्दै युद्धविरामको समयावधि लम्बाइएको उल्लेख गरेको छ। सेनाले कारबाही सम्बन्धी कामहरू नगरे पनि आन्तरिक तथा प्रशासनिक र नियमित कामहरू भने गरिरहने पनि वक्तव्यमा जनाएको छ। म्यानमारको सेनाले गत फेब्रुअरी 1 मा सत्ता हातमा लिएर शासन गर्न थालेको छ भने नेताहरूलाई बन्दी बनाएको छ। भारतमा तीव्र गतिमा फैलिएको कोरोना भाइरसबाट एकै दिनमा 3,86,452 जना संक्रमित भएका छन्। कोरोना भाइरसको महामारी फैलेदेखि यता गत 24 घण्टामा हालसम्मकै सबैभन्दा धेरै संक्रमित भएको अधिकारीहरूले जनाएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार सोही अवधिमा 3,498 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै दैनिक रूपमा संक्रमण मुक्त हुनेहरूको संख्या पनि बढिरहेको छ। पछिल्लो 24 घण्टामा 2,97,450 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। देशभरि कुल संक्रमित मध्ये अहिलेसम्म कुल 1,53,84,418 जना संक्रमण मुक्त भएका छन्। नेपाल सुपर लिग अन्तर्गत बिहिबार भएको खेल धनगढी फुटबल क्लब र ललितपुर सिटी एफसीले बराबरी खेलेपछि दुवैले अङ्क बाँडेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा धनगढी र ललितपुरले 1-1 गोलको बराबरी खेलेका हुन्। ललितपुरले पहिलो हाफमा पेनाल्टीको मौका पाए पनि त्यसको सदुपयोग गर्न सकेनन्। खेलको 5औं मिनेटमा अञ्जन विष्टले गोल गरे पनि रेफ्रीले अफसाइडको निर्णय दिएका थिए। त्यस्तै खेलको 25औं मिनेटमा एरिक विष्टले गरेको प्रहार गोल पोस्ट नजिकैबाट बाहिरिएको थियो। त्यस्तै खेलको 36औं मिनेटमा ललितपुरको प्रहारलाई धनगढीका गोलकिपर किरण चेम्जोङले विफल पारेका थिए। किरण चेम्जोङले ललितपुरका खेलाडी अञ्जन विष्टलाई धकेलेपछि उनले येल्लो कार्ड पाए।
सोही बापत ललितपुरले पेनाल्टी पाएको थियो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। खेलको 73औं मिनेटमा विदेशी खेलाडी ओला ओलेले डिबक्सभित्रबाट उत्कृष्ट हेड गोल गर्दै धनगढीलाई अग्रता दिएका थिए। यसैगरी खेलको 79औं मिनेटमा रञ्जन विष्टले गोल गर्दै ललितपुरलाई बराबरीमा पुर्याएका थिए। 1-1 गोलको बराबरी खेलेपछि दुवैले अङ्क बाँडेका छन्। बराबरीपछि धनगढीको 3 खेलमा 4 अङ्क छ भने ललितपुरको 3 खेलमा 2 अङ्क रहेको छ। आजको सूत्र टिभीको दिनभरको खबर यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। धन्यवाद।